चितवनका जनताले जुन किसिमको निर्णय गरे, एउटा अपराध नै गरे, अझै पनि म भन्छु एउटा अपराध नै गरे,
अपराध गरे नै भन्नुहुन्छ अझै पनि?
अझै पनि अपराध गरे। किनभने जसले घरमा बसेर चाहिँ बिना चाहिँ अभियान चुनाव जित्नु पर्थ्यो उहाँलाई चुनाव हराइयो, होइन? अब क्यान्डिडेटको कुरा आउँछ, सोभिता गौतमप्रति म नकारात्मक कहिले पनि छैन हो। रासोपाको नेत्री सोभिता गौतमप्रति म सधैँ सकारात्मक हो। उहाँको अभिव्यक्ति मलाई मनपर्छ, उहाँको व्यक्तित्व मलाई मनपर्छ। तर उहाँको व्यक्तित्व मनपर्छ, उहाँको अभिव्यक्ति मनपर्छ, उहाँको कार्यशैली त मैले देख्न पाएको छैन। उहाँ योभन्दा अगाडि सांसद पनि हुनुभएको हो काठमाडौँ 2बाट।
अन्त काठमाडौँ क्षेत्र नम्बर 2 बाट सांसद प्रत्यक्ष रूपमै हुनुभयो भने
त्यहाँ त खासै त उहाँको प्रभाव त देखिएन। उहाँले भनिदिनु भयो एक ठाउँमा मैले चाहिँ 3-4 अर्ब चाहिँ बजेट विनियोजन गरिदिएँ काठमाडौँ 2मा। 3-4 अर्ब बजेटले कति के बन्छ? काठमाडौँ 2 मात्रै बन्छ?
काठमाडौँ 2 मा एम्बुलेन्स नभएको ठाउँहरू उहाँले एम्बुलेन्स पुर्यायो भनेर उनले अभिव्यक्ति दिनुभएको थियो।
सम्पूर्ण 10वटा एम्बुलेन्स पुर्याउनु अब त खै त अब काठमाडौँ 2 को क्षेत्रले विरोध गरिरहेछ नि त जनताले। तर एउटा कुरा के हो भने सोभिता गौतमले चितवन बाहेक अन्त कतैबाट उठेर जितेको भए म सधैँ सकारात्मकै हुन्थेँ उहाँ। तर चाहिँ यहाँ चाहिँ के पनि देखियो भने अहिले भर्खरै के सुन्नमा आयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग अघोषित चाहिँ आन्तरिक गठबन्धन थियो र विक्रम पाण्डेको भोट चाहिँ सोभिता गौतमलाई हालियो भन्ने एउटा चाहिँ आन्तरिक केही सूचनाहरू चाहिँ प्राप्त भएको छ।
तपाईँले पाउनु भएको छ भनेपछि तपाईँको मतलब त्यहाँ चाहिँ गठबन्धन गरेर चाहिँ रेनु दाहाललाई हराइयो भन्न खोज्नु भएको?
हराइयो अब भन्न खोजेको होइन, हराइयो नै। अब त्यही कुरा चाहिँ जस्तो राप्रपाले चाहिँ जुम्लामा ज्ञानेन्द्र शाहीलाई जिताउने र चितवनमा चाहिँ आन्तरिक चाहिँ अघोषित गठबन्धन गरेर रेणुलाई हराउने, सोभितालाई जिताउने एक खालको अघोषित गठबन्धन भएको चाहिँ सूचना प्राप्त भएको छ।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँलाई पनि अघि नै भन्नुभयो गाली आएर त मलाई केही फरक पर्दैन, म गाली धेरै आइसकेको छु, खाइसकेको छु भनिरहँदा तपाईँले यी कुरो गरिरहँदा तपाईँलाई गाली आउन सक्छ क्या, तपाईँ नेपाली कम्युनिस्ट पार्टीको झोले हो भन्ने तपाईँलाई ट्याग लाग्न सक्छ।
गाली म नेपाली कम्युनिस्ट पार्टीको झोले मात्रै झोले होइन कि आफ्नो व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको चाहिँ भरपुर प्रयोग गर्ने, आफूले लागेको कुरा बोल्ने हो, आफ्नो मनमा जे लागेको छ, आफूलाई जे सही लाग्छ गलत लाग्छ बोल्ने अधिकार हामीलाई छ, बोल्न पाइन्छ, बोल्न पर्छ। तर नेपाली कम्युनिस्ट पार्टीको झोले भनेर होइन, नेपाली कम्युनिस्ट पार्टी अन्तर्गतको वाइसिएल नेपालको केन्द्रीय सांस्कृतिक विभाग सदस्य हुँ म।
भनेपछि तपाईँ पार्टीगत रूपमै आबद्ध हुनुहुँदो रहेछ नि त।
पार्टीगत सक्रिय राजनीतिमा पनि छु, सक्रिय राजनीतिमा छु। मलाई अरू कलाकारले जस्तो झुट बोलेर ए म कुनै पनि राजनीतिक दलमा छैन भनेर, म कतै छैन भनेर अनुनय विनय गरेर जनतालाई भ्रम छर्न मलाई पर्दैन। म जे हो त्यही हो। र सांस्कृतिक गण्डकी वाइसिएल नेपालको गण्डकी सांस्कृतिक विभागको प्रमुख पनि हो म।
भनेपछि हेर्नु त तपाईँ त भनेपछि सक्रिय राजनीतिमा हुनुहुँदो रहेछ। अब हेर्नु त तपाईँको पार्टी, अब तपाईँकै भनौँ न, तपाईँको पार्टी कहाँबाट कहाँ आइपुग्यो, कसरी विश्लेषण गर्नुहुन्छ त हेर्नु त।
यस्तो छ, सङ्ख्याले
अब त टर्च बालेर खोज्नुपर्ने अवस्था आइसक्यो।
टर्च नै त बाल्न पर्दैन, किनभने हामीलाई टर्च किन बाल्न पर्यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी संविधानको धारा धारामा छौँ त किन टर्च बाल्न पर्यो?
2064मा पहिलो पार्टी, अहिले हेर्नु त अब 7-8 सिटमा सीमित हुनु भने टर्चले खोज्नुपर्ने अवस्था होइन भने।
त्यो सङ्ख्या त उतार चढाव भइहाल्छ राजनीतिमा, त्यो एउटा चाहिँ सकारात्मक कुरा पनि हो, स्वाभाविक कुरा पनि हो। त्यसले गर्दाखेरि सङ्ख्या त हामी त अब 69 सालदेखि नै घट्दै घट्दै आइराखेका छौँ नि त। यो देशमा राम्रो गर्नेलाई राम्रो गर्न कहाँ दिइया छ र? अहिले देख्नु भएन, इतिहासकै सबैभन्दा सफल गृहमन्त्री सर्लाहीबाट हार्नु पर्यो नारायण काजी श्रेष्ठ हो।
त्यही त हेर्नु न।
अहिले देशको सबैभन्दा चाहिँ नमुना चाहिँ महानगर बनाएको रेनु दाहाल चितवनबाट हार्न पर्यो। राम्रो गर्नेलाई राम्रो गर्न दिएको छ। मैले के भनेको थिएँ भने अस्तिको अभिव्यक्तिमा दलगत रूपमा प्रतिशोध नसाधौँ, राम्रो गर्नेलाई जिताउँ। गलत हो मैले बोलेको?
तर पनि रेनु दाहाललाई हराइयो होइन।
हराइयो। दलगत रूपमा ठिक छ, पार्टी छोडिदिउँ न अहिले, व्यक्तिगत रूपमा कहाँनिर व्यक्ति सकारात्मक छ, जनताप्रति उत्तरदायी छ। नारायण काजी श्रेष्ठले आफू गृहमन्त्रीको कार्यकालमा गरेका सकारात्मक कामहरूलाई हेरेर भोट हालौँ। रेनु दाहालले चाहिँ नि चितवनका जनतालाई दिएका चाहिँ सेवा सुविधा अनि भौतिक निर्माणका चाहिँ परिवर्तन भएका पक्षलाई लिएर चाहिँ भोट हालौँ। हर्का साम्पाङलाई चाहिँ धरान उपमहानगरपालिकामा जस्तो हाहाकार मचिएको ठाउँ उहाँले श्रमदान मार्फत जनश्रमदान भनेर चाहिँ अभियान चलाएर धरानका जनतालाई पानी खुवाए।
अरू अन्य धेरै चाहिँ भौतिक विकास निर्माणमा उनले चाहिँ राम्रो चाहिँ छलाङ मारे, उनलाई जिताउँ। धन्न उहाँले जित्नुभयो, धन्न उहाँले जित्नुभयो।
उहाँले जित्नुभयो।
धरानका जनता वफादार रहेछन्
होइन, चितवनको जनता वफादार देखिएन होइन त?
चितवनका जनताभन्दा। चितवनका जनता भनेको अवसरवादी देखिए अहिले, अवसरवादी देखिए। तर फेरि अवसरवादी पनि फेरि कस्तो ठाउँमा, राम्रै ठाउँमा गएको छ जानलाई। मैले सविताप्रति नकारात्मक धारणा चाहिँ राखेको छैन, किनभने मलाई मनपर्ने नेत्री हो।
के गाली आउँछ भनेर तपाईँले यही भनिरहनु भयो?
होइन होइन, गाली त मैले अघि नै भनिसकेँ, गाली र तालीसँग, तालीबाट हौसिने र गालीबाट तर्सिने मान्छे होइन। तर सविता गौतम बाहेक अन्य ठाउँमा भएको भए फेरि त्यहाँनिर पनि अलिकति मेरो फरक मत हुन्थ्यो होला। तर सविता गौतमलाई मैले भनेको अर्को ठाउँबाट, चितवन बाहेक अर्को ठाउँबाट उठेर चितवनमा रेनु दाहाललाई जिताइदिएको भए जनताप्रति धन्यवाद दिने एउटा चाहिँ आधार बन्थ्यो।
अहिले चाहिँ त्यो आधार पनि रहेन।
अब रह्यो।
अब पछिल्लो समय धेरै खालका क्यान्डिडेटहरू देखिए, कोही चटक देखाए होइन, अब ऋषि धमलाको कुरा गरौँ, अब नेकपा एमालेबाट हाम्रो सूर्य थापाको कुरा गरौँ, दर्शकहरूलाई धेरै मनोरञ्जन पनि दिए, तर भोट भनेको तपाईँले पनि थाहा पाइसक्नु भएको छ होइन।
हजुर।
भनेपछि अब चाहिँ जनताले ती चटक देखाएर झुट बोलेर चाहिँ भोट नआउने रहेछ भन्ने कुरो प्रष्ट रूपमा जवाफ दिइसकेको अथवा बताइसकेको अवस्था हो यो।
अब चटक देखाएर भोट नदिने रहेछ भनौँ भने आशिका तामाङले चटकै देखाएर जित्नु भयो।
आशिक तामाङले तपाईँको जेनजी आन्दोलनको बिचमा यति धेरै काम गर्नुभएको, त्यो जुन खालको उहाँहरूले विद्रोह गरिरहनु भएको छ, सानसाना जुन जनतासँग जुन सरोकार राख्ने विषयहरू चाहिँ जुन गरिरहनु भएको छ, त्यसलाई चटक मान्नु भन्नुहुन्छ तपाईँ?
चटक यस्तो छ, त्यो जेनजी आन्दोलनको समयमा जेनजी आन्दोलनबाट घाइते हुनुभएका उहाँहरूप्रति गरेको सेवा त त्यो सेवा हो, त्यो प्रति सल्लाह।
उहाँले हेर्नु त डोल्पा कहाँ कहाँसम्म चाहिँ उहाँले विद्यार्थीहरूलाई त्यत्रो सहयोग रकम लगेर बुझाइरहनु भएको छ।
सामाजिक यस्तो छ, समाजसेवाको परिभाषा हामीले चाहिँ बदल्न पर्छ। समाजसेवा भनेको मैले तपाईँबाट 20,000 लिएँ, 10,000 मैले राखेर 10,000 अर्को पीडितलाई दिएँ, त्यो त बिचौलिया हो।
भनेपछि आशिका तामाङलाई तपाईँ बिचौलिया भन्नुहुन्छ?
आशिका तामाङलाई बिचौलिया नै अहिले केही समय अगाडिदेखि नेपालमा जो सामाजिक अभियन्ताको रूपमा स्थापित हुँदै आउनुभयो उहाँहरू सबै बिचौलिया हो। जसले तपाईँबाट 20,000 लिएर 10,000 आफूले राखेर 10,000 सम्बन्धित व्यक्तिलाई बुझाएको छ, त्यो 10,000 आफूले राखेको छ नि त, त्यो बिचौलिया हो।
होइन, तिनी त बिचौलिया होला नि, तर आशिका तामाङ जुन पछिल्लो समय जुन खालको क्रेज उहाँको बढ्दै गइरहेको छ नि, तपाईँ उहाँलाई पनि त्यही क्याटेगोरीमा राख्नुहुन्छ, बिचौलीको क्याटेगोरीमा राख्नुहुन्छ?
आशिका तामाङको हकमा आशिका तामाङले यदि यही काम गरेको भने त क्याटेगोरी त त्यही त हो नि, जसले
तर उहाँलाई त सबैले मन परायो नि त, उहाँलाई त जिताइदिनु भयो, भारी सम्मानित मतको साथ उहाँले जिताउनु भयो।
उहाँलाई जिताएको होइन, उहाँलाई जिताएको होइन, अहिले बालेनलाई जिताएको,
आशिका तामाङले दिएको भएको भोट
आशिका तामाङलाई जिताएको होइन नि। आशिका तामाङलाई जिताएकै होइन, आशिका तामाङलाई जनताले चिनेकै छैन कतिपय, त्यहाँ जानु होला बुझ्नु होला। अहिले पनि चाहिँ तपाईँको
गजबको कुरो गर्नुभयो तपाईँले फेरि
जस्तै अहिलेको नेपालमा जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित चाहिँ प्रतिनिधि सभाका सदस्यहरू अहिले निर्वाचित भए, उम्मेदवारहरू निर्वाचित भए, ती सबैले बालेनलाई चिनेर भोट हालेका हुन्।
उम्मेदवारहरू होइन,
ती उम्मेदवारलाई चिनेर कम्तीमा भोट धेरै ठाउँमा हालेका छैन।
भनेपछि घन्टी चिन्यो होइन, बालेन र
ओन्ली बालेन ब्रान्ड, माथि बालेन तल घन्टी, त्यति होइन।
अरू उम्मेदवार कसैलाई देखेनन्।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तपाईँको चाहिँ नि रवि लामिछानेको आफ्नो क्रेज छ उहाँप्रति त, उहाँ त अब परिचित नेता हो नि त। डिपी अर्याल पनि चिनेकै नेता हो, सोभिता गौतम चिनेकै नेता हो, हरि ढकाल चिनेकै नेता हो जनताले हो, स्वर्णिम वाग्ले चिनेकै नेता हो।
त्यसो अरू पार्टीका चिनेका नेतालाई किन भोट आएनन् त?
अरू यस्तो अहिले चाहिँ मैले भने नि बालेन ब्रान्ड हाबी भयो भने नि त, मैले बालेन एउटा ब्रान्ड हाबी भयो, रविको आफ्नो क्रेज छँदै थियो। बालेन जब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भइसके पछाडि बालेन ब्रान्ड एउटा हाबी भयो, अर्को ब्रान्ड चाहिँ घन्टी पनि सजिलो भयो कि जनतालाई बुझ्न पनि। पहिलाको हँसिया हतौडा कता के के भन्नुभन्दा घन्टी भन्यो,
हँसिया बोकेर हिँड्यो भने अराजकता भयो भने होइन, अब घन्टी बोकेर हिँडेपछि केही पनि भएन होइन।
त्यस्तो त फेरि अब कसले बोकेर हिँड्ने, घन्टी बोकेर हिँडेपछि अब सजिलो कस्तो भयो भने यो बालबच्चाको दिमागमा यो चाहिँ जेनजी भनौँ न, अब जेनजी नै अहिले त शब्द प्रसिद्ध छ जेनजी। जेनजीको मुख मुखमा मनमनमा चाहिँ घन्टी भइसके पछाडि उनीहरू स्वतस्फूर्त बालेनका फ्यान भए, डाई हार्ट फ्यान भए होइन। अनि त्यस पछाडि घन्टी चाहिँ अलिकति हातमा लिएर बजाउन पनि सजिलो, हिँड्न पनि सजिलो, कता कता हेरेर गर्दा गर्दै घन्टी बजाउँदा बजाउँदा त्यो सजिलो भयो, सजिलो भयो।
विरोध गर्न पनि सजिलो होइन, बोल्नै परेन होइन, हातमा लिए बजायो।
ओके, अब झापा 5तिर लागौँ। झापा 5मा भारी बहुमतका साथ होइन बालेन शाहले चाहिँ जित हासिल गर्नुभयो होइन।
हजुर।
अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त सोच्नै भएको थिएन, उहाँले त उहाँको इन्टरभ्यूहरू पनि तपाईँले देख्नु भयो होला। एकजना मिडियाकर्मीले सोध्ने बेला पराजित भन्ने शब्द फिर्ता लानुहोस्, गोजीमा हाल्नुहोस् भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। भनेपछि यहाँ त नसोचेकै भइरहेको अवस्थामा कसरी त्यहाँको अघि तपाईँले चितवनको जनतालाई चाहिँ अपराधी भनिरहँदा त्यहाँको जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यहाँको जनता चाहिँ अब एकदमै अहिले चाहिँ गरेको निर्णय चाहिँ झापा 5 को निर्णय चाहिँ एकदमै सकारात्मक प्रशंसायोग्य छ।
भने झापाली भनेको झापाली हो।
किनभने झापाली भने झापाली हो मात्रै। अब भनौँ न अहिले त सकारात्मक निर्णयको लागि, किनभने नेपाललाई यो देशलाई 2074 सालमा झन्डै झन्डै दुई तिहाई सरकार नजिकको चाहिँ दुई तिहाई बहुमत नजिकको सरकारले गर्न पर्ने परिवर्तन नेपालमा गर्न नसकेर यति दम्भ, यति घमण्ड, यति अहङ्कार हैन, यति चाहिँ अकर्मण्यता केपी ओलीको चाहिँ नि त्यो दम्भ र अहङ्कारको अवसान यही तरिकाले हुनुपर्छ भन्ने मेरो पहिल्यैदेखिको चाहिँ सोचाइ थियो।
तपाईँ त अपोजिसन पार्टीको पर्नुभयो, सोचाइ त आउने भइगयो नि।
यो सोचाइ किनभने तत्कालीन चाहिँ बहुमतको सरकारलाई आलो पालो प्रधानमन्त्री गरेर राज्यलाई एउटा निकास दिने भनेर दुईजना पाइलट बसेका चाहिँ एउटा चाहिँ नि बिन्दुमा पुगिसके पछाडि यो त त्यस पछाडि मैले अर्को चाहिँ पाइलटलाई टेक ओभर गर्न दिनुपर्ने ठाउँमा होइन, मै हो चाहिँ यता पनि पार्टीमा पनि मै शक्तिशाली, मै हाबी, उता चाहिँ नि बैठकको अध्यक्ष आलो पालो गर्ने भनेको छ, बैठकको अध्यक्षता चाहिँ गर्ने बेलामा एउटाको सिट उता कुर्सी उता लगाएर थन्काइदिएको छ।
संसदै विघटन गर्नुभयो
त्यस्तो खालको त्यो चाहिँ अकर्मण्यता, त्यो चाहिँ त्यो पाच्य नहुने त्यो प्रवृत्ति केपी ओली प्रवृत्तिदेखि जनता वाक्क दिक्क भएको थियो। अहिले राम्रोसँग चाहिँ उहाँको केपी ओली नेपाली वामपन्थी आन्दोलनको एउटा कलङ्कको रूपमा चाहिँ स्थापित पनि त्यही अनुसार भयो, विस्थापित पनि त्यही अनुसार भयो, सकियो अब केपी ओली युगको अन्त्य।
भनेपछि जेल जीवनबाटै राजनीतिक पनि सुरु भयो। अब जेलमै गएर पनि राजनीतिक जीवन सकिन्छ भन्न खोज्नु भयो।
एकदमै सबभन्दा बढी सम्भावना त्यही छ
अब हेर्नु त कार्की आयोगले पनि उहाँहरूलाई चाहिँ अब मुद्दा लाउनुपर्छ होइन भन्ने खालको सिफारिस भनेर भन्नुभएको छ, तर बाहिर त उहाँहरूले अब प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुभएको छैन,
होइन। उहाँको कम्तीमा हिजो प्रचण्डले संसदबाट कतिपटक भनिरहनु भएको थियो, एउटा चाहिँ नि सहकारीको कुनै पनि चाहिँ ऋण लिएको कुनै पनि चाहिँ आधार नभेटिएका एउटा रवि लामिछानेलाई नेपालकै चाहिँ भ्रष्टाचारीको सबैभन्दा ठुलो चाहिँ नि अपराधीको रूपमा चाहिँ अपराधी जस्तो गरेर उसलाई जेल बाहिर भित्र बाहिर भित्र बाहिर गरिरहने चाहिँ राति राति चाहिँ आतङ्क पार्ने जुन काम गरियो, यो चाहिँ यसले चाहिँ देशलाई चाहिँ एउटा भोलि ठुलो देशमा चाहिँ भोलि ठुलो दुर्घटना हुन सक्छ भनेर चेतावनी दिइराखेको कुरा हो।
दुर्घटना हुनसक्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ।
अहिले त
अब त रवि लामिछाने स्वयं पनि पावरमा आउनु भएको छ होइन, उहाँले चितवनबाट भारी मतका साथ जित्नु भएको छ, तर पनि जिते पनि अब उहाँ डाइरेक्ट संसद भवनभित्र जाने अवस्था छैन, किनभने उहाँसँग सम्पत्ति शुद्धिकरणको मुद्दा अझै पनि बाँकी छ, जसले गर्दा सांसदको शपथ ग्रहण उहाँले गर्न पाउनुहुन्न।
आउनुभयो, अझै पनि बाँकी छ, पाउनुहुन्न।